नमस्कार। मृत्युपछि 24 घण्टामा आत्मा घर किन फर्किन्छ ? आत्माको 13औं दिनको यात्रा, गरुड पुराण नेपालीमा। मृत्युपछिको आत्माको यात्रा कस्तो हुन्छ ? के आत्माले आफ्ना प्रियजनहरूलाई देख्न सक्छन् त ? के साँच्चै आत्मा 13 दिनसम्म यो संसारमै रहन्छ ? नमस्कार। यदि तपाईहरू हाम्रो च्यानलमा पहिलोचोटि उपस्थित हुनुभएको हो भने हाम्रो च्यानललाई आजै सब्सक्राइब गर्नुहोस् र साथमा आउने बेल आइकनलाई प्रेस गर्नुहोस् ताकि पुरानो भिडियोको साथ तपाई समक्ष नयाँ भिडियो आउन सकोस्। र जाँदै गर्दा जय माता दी लेख्नुहोस् र मनपर्ने 5 जना साथीलाई यो भिडियो सेयर गर्नुहोस्। 13औं दिनसम्म आत्मा यही संसारमा रहन्छ र यही हो भने तीहरूमा आत्मा कुन अवस्थाबाट गुज्रन्छ त ? यो एउटा रहस्यमय विषय हो जुन बुझ्न प्रत्येक व्यक्तिका लागि अत्यन्तै आवश्यक देखिन्छ। भनिन्छ मृत्यु भएको 24 घण्टापछि आत्मा फेरि एकपटक आफ्नो घर फर्किन्छ। आफ्ना परिवार, आफन्तजन र ती स्थानहरू हेर्न जहाँ उसले आफ्नो पुरै जीवन बिताएको थियो। तर प्रश्न उठ्छ कि किन के आत्मालाई आफ्नो मृत्युको अनुभूति हुन्छ ? के उसले आफ्ना परिवारका पीडा, रुवावासी र विलाप महसुस गर्न सक्छ त ? मृत्युपछि आत्माले आफ्नो कर्म अनुसार फल कसरी प्राप्त गर्छ ? यी सबै कुराहरू रहस्यमय कथामा लुकेको छ। स्वयं मृत्युका देवता यमराजले एकपटक देवर्षि नारदलाई भनेका थिए। यमलोकका स्वामी यमराजले भने, आत्माको यो यात्रा केवल शारीरिक अन्त्य होइन, एक नयाँ सुरुवाततर्फको प्रक्रिया हो। आजको यो भिडियोमा हामी तपाईलाई त्यही कथा सुनाउन गइरहेका छौँ जुन यमराजले नारदजीलाई सुनाएका थिए। यो कथाले तपाईलाई मृत्यु पछिको आत्माको अनुभव र त्यसको यथार्थ बुझ्न सहयोग पुर्याउनेछ। एक दिन यमराज आफ्नै सिंहासनमा विराजमान थिए। चारैतिर दिव्य प्रकाश फैलिएको थियो। यमलोकका दूतहरू आफ्ना कार्यमा व्यस्त थिए। त्यही बेला त्यहाँ देवर्षि नारदको आगमन भयो। उनको हातमा दिव्य वीणा थियो र अनुहारमा तेज झल्किएको थियो। नारदजीले यमराजलाई प्रणाम गरे। यमराजले मुस्कुराउँदै स्वागत गर्दै भने, देवर्षि, आज तपाईको आगमन के कारणले भयो ? मलाई खुसी लाग्यो तपाई यमलोक पधार्नुभयो। नारद मुनिले विनम्रतापूर्वक भन्नुभयो, प्रभु, म पृथ्वीलोकमा भ्रमण गरिरहेको थिएँ। त्यहाँ मैले एउटा अद्भुत दृश्य देखेँ जसले मेरो मनमा धेरै प्रश्नहरू उठाइदियो। यमराजले उत्सुकतापूर्वक सोधे, कस्तो प्रश्न देवर्षि ? कृपया बताउनुहोस्, म तपाईको जिज्ञासा शान्त पार्न चाहन्छु। नारदजीले भने, हे धर्मराज, म पृथ्वीमा थिएँ। त्यहाँ मैले देखेँ कि एकजना वृद्ध पुरुषको मृत्यु भयो। उनका परिवारजन र आफन्तहरू शोकमा डुबेका थिए। कोही विलाप गर्दै थिए भने कोही अनेकौं उपाय गर्दै थिए। यो दृश्य देखेर मेरो मनमा दुईवटा प्रश्न उठे। पहिलो, के साँच्चै मृत्यु भएको 24 घण्टापछि आत्मा घर फर्किन्छ र ? दोस्रो प्रश्न यस्तो थियो, दोस्रो, मृत्युको 13औं दिनको यात्रा भन्ने जुन कुरा छ, साँच्चै के त्यो सत्य हो या केवल किंवदन्ती कुरा हो? यमराज केही क्षण मौन भए अनि गहिरो श्वास लिँदै भने, हे देवर्षि, यो गम्भीर प्रश्न हो र यसको उत्तर हरेक जीवले नै जान्नुपर्ने कुरा हो र म तपाईलाई त्यो रहस्य सुनाउनेछु जसबाट मृत्युको यथार्थ स्वरूप बुझ्न सकिन्छ। यमराजले कथा सुरु गर्दै भने, धेरै पुरानो कुरा हो। एउटा गाउँमा आरब नामको एउटा युवक बस्थ्यो। सानैदेखि धार्मिक स्वभावको थियो र हरेक बिहान तुलसीमा जल चढाउँदथ्यो। बिहान बेलुका पूजापाठ गर्थ्यो र सधैँ ईश्वरको स्मरण गर्थ्यो। उसको परिवारमा बुबा, पत्नी र एउटा सानो बच्चा थियो। आमा त धेरै अघि नै बितिसकेकी थिइन् र पनि उसका बुबा पनि धेरै समयदेखि बिमारी नै थिए। समय बित्दै गयो। एक दिन बुबाले पनि संसार छाडे। यो आरबका लागि असह्य पीडा थियो। उसले सम्पूर्ण विधिपूर्वक अन्त्येष्टि गर्यो, तर त्यसपछि उसको मनमा धेरै प्रश्नहरू उठ्न थाले। मृत्युपछि आत्माको के हुन्छ? के आत्मा साँच्चै घर फर्कन्छ त? र यदि हो भने किन? ती उत्तरहरू खोज्न आरब आध्यात्मिक यात्रामा निस्कियो। के गाउँ जङ्गल पार गर्दै ऊ एक आश्रम पुग्यो, जहाँ एक तेजस्वी सन्त ध्यानमा मदमस्त थिए। आरबले चरणमा नमन गर्दै सोध्यो, हे गुरुदेव, मृत्युपछि आत्माको के हुन्छ? के साँच्चै आत्मा 24 घण्टा भित्र घर फर्कन्छ त? सन्त मुस्कुराउँदै भने, बाबु, यदि तिमी साँच्चै नै यो रहस्य बुझ्न चाहन्छौ भने तिमीलाई यो जङ्गलभित्र जानुपर्छ र त्यहाँ तिम्रा सबै उत्तरहरू तिमीलाई पर्खेर बसिरहेका हुन्छन्। आरबले श्रद्धापूर्वक टाउको झुकायो र मनमा नै भन्यो, गुरुदेव, म यो यात्रा गर्न तयार छु, कृपया मलाई मार्ग देखाउनुहोस्। सन्तले आशीर्वाद दिएर भने, तिमीलाई यस यात्रामा अद्भुत अनुभवहरू हुनेछन्। यो यात्राले नै तिमीलाई मृत्युपछि आत्माको रहस्य बुझ्न सघाउनेछ। गुरुको आज्ञा अनुसार जङ्गलतर्फ आरब अगाडि बढ्यो। जति अगाडि बढ्थ्यो झन् त्यति नै बाक्लो जङ्गल र रहस्यमय बन्दै गयो। चारैतिर अचम्मका आवाजहरू, कहीँ उल्लु कराउँदै थियो, कहीँ पातहरू सरसर गर्दै थिए। हावाका झोका डरलाग्दा थिए, तर पनि आरबको मनमा उठेको जिज्ञासाले उसलाई अडिग बनाएको थियो। ऊ नडराई अघि बढ्यो। केही समयपछि उसले एक विशाल पिपलको रुख देख्यो, तर त्यो रुख सामान्य थिएन। उसका हाँगाहरू सर्प जस्ता लहरिएका थिए र बोक्रामा मानवीय अनुहार देखिन्थे। उसै ऊ रुखको नजिक पुग्यो। रुखले मान्छे झैँ बोली निकालियो, हे मानव, रोकिनुहोस्, कहाँ जाँदै हुनुहुन्छ? आरब चकित भयो। एउटा रुख बोलिरहेको थियो, तर ऊ नडराई श्रद्धाले हात जोड्दै भन्यो, हे महावृक्ष, म यहाँ मृत्युको रहस्य बुझ्न आएको हुँ, कृपया मलाई मार्गदर्शन गर्नुहोस्। पिपलको रुखले गम्भीर स्वरमा भन्यो, तिमी योग्य प्रश्नकर्ता हौ। म तिमीलाई आत्माको पहिलो अवस्था बताउन सक्छु, तर त्यसअघि तिमीले मेरो एउटा प्रश्नको उत्तर दिनुपर्दछ। यदि उत्तर सही भयो भने म तिमीलाई ज्ञान दिन तयार छु। आरबले श्रद्धापूर्वक भन्यो, कृपया सोध्नुहोस्, म अवश्य पनि प्रयास गर्नेछु। रुख थोरै मुस्कुराउँदै भन्दै गयो, सुन, म जीवित हुन्छु, म कालो हुन्छु, मरेपछि रातो हुन्छु। मलाई जति जलाउँछौ म उति नै छरिन्छु, भन्नुहोस् म को हो? आरवले ध्यानपूर्वक सुन्यो, केही समय सोचिरह्यो। उसको मनमा धेरै वस्तुहरू आए, तर अचानक उसले एउटा कुरा सम्झ्यो, जुन कुरा ऊ हरेक दिन हवन र पूजामा प्रयोग गर्थ्यो। उसको आँखामा चमक आयो। उसले पिपलको रुखतर्फ हेऱ्यो र आत्मविश्वासका साथ जवाब दियो, यसको उत्तर हो कोइला। हो, जब कोइलालाई जीवित रहन्छ त्यो कालो हुन्छ, जलिसकेपछि त्यो रातो हुन्छ र बिस्तारै खरानीमा परिणत हुन्छ। जस्तै आरवले उत्तर दियो, यो उत्तर दियो, पिपलको रुखका हाँगाहरू एकाएक हल्लिन थाले। चारैतिर तीव्र हावा चल्न थाल्यो। रुखले गम्भीर स्वरमा भन्यो, सत्य भनेका छौ, मेरो प्रश्नको सही उत्तर दिएका छौ। अब म तिमीलाई मृत्यु पछिको पहिलो अवस्थाको बारेमा बताउनेछु। ध्यानपूर्वक सुन। पिपलले अगाडि भन्यो, नानी, जब शरीर नष्ट हुन्छ आत्मा एक भ्रमको अवस्थामा जान्छ, जसलाई थाहा हुँदैन कि ऊ स्वतन्त्र भएको छ कि अझै कुनै बन्धनमा बाँधिएको छ। यो अवस्था मृत्युपछिको पहिलो 24 घण्टाको सबैभन्दा रहस्यमय अवस्था हो। ध्यानपूर्वक सुनिरहेको आरवले उसको मनमा झन जिज्ञासा जाग्यो। उसले हात जोडेर सोध्यो, महावृक्ष, कृपया विस्तारमा बुझाइदिनुहोस्, मृत्युपछिको आत्माले के अनुभव गर्छ? पिपलले गहिरो श्वास लियो, सानै कुनै पुरानो सम्झना झिकिरहेको होस्, अनि भन्यो, जब मृत्यु हुन्छ, आत्मा शरीरबाट अलग हुन्छ, तब पहिलो क्षणमा आत्मालाई यो थाहा हुँदैन कि ऊ अब शरीरबाट मुक्त भइसकेको छ। ऊ आफूलाई अझै जीवितै ठान्छ। यो ठिक त्यस्तै अवस्था हो जस्तो कि कहिल्यै गहिरो निन्द्राबाट अचानक बिउजन्छन्, तर आफू बिउजिरहेको थाहा पाउँदैनन्। आत्मा यही अवस्थामा अल्मलिरहन्छ। र आरव चकित भयो र सोध्यो, के आत्माले आफ्नै मृत शरीर देख्छ? पिपलले भन्यो, हो, धेरै पटक आत्माले आफ्नै मृत शरीर देख्छ। ऊ आफ्ना परिवारजनलाई रुँदै बिलौना गरेको देख्छ, उनीहरूसँग बोल्न खोज्छ, छोएर महसुस गराउन खोज्छ, तर कोही पनि उसको स्वर सुन्न सक्दैनन्। कोही उसको स्पर्श महसुस गर्न सक्दैनन्। यो आत्माका लागि सबैभन्दा ठुलो भ्रम र पीडाको क्षण हुन्छ। यी केही घण्टामा आत्मालाई सबैभन्दा धेरै मोह घर परिवारमै रहन्छ र ऊ आफ्ना प्रियजनहरूको वरिपरि नै घुमिरहन्छ। धेरै आत्माहरू घरमै भड्किरहन्छन्। उनीहरू देख्छन् तर केही गर्न सक्दैनन्। कहिलेकाहीँ आत्मालाई यस्तो अनुभव हुन्छ कि ऊ अझै जीवित छ। ऊ भोक तिर्खा महसुस गर्छ, तर जब ऊ खाना खान जान्छ उसले थाहा पाउँछ कि ऊ खाना खान सक्दैन। जब ऊ आफ्ना प्रियजनलाई अँगाल्न खोज्छ उसले थाहा पाउँछ कि कसैले पनि उसलाई महसुस गर्न सक्दैनन्। हो, यो अवस्था आत्माका लागि अत्यन्तै पीडादायी हुन्छ। आरवका आँखामा विस्मय र करुणाका केही आभास देखिए, जसले फेरि सोध्यो, हे आत्मा आफ्ना कर्महरूको बोध हुन थाल्छ? पिपलको स्वर अझ गम्भीर बन्यो, हो, समय बित्दै जाँदा आत्मालाई बिस्तारै आफ्ना कर्महरूको बोध हुन थाल्छ। यदि आत्माले जीवनमा राम्रो कर्म गरेको थियो भने उसले भित्रैबाट शान्ति महसुस गर्छ, तर यदि खराब कर्म गरेको थियो, कसैको मन दुखाएको थियो अधर्म गरेको थियो भने ऊ पीडाले भरिन्छ। उसलाई आफ्नै पापहरूको बोझ महसुस हुन थाल्छ। धेरै आत्मा यति अशान्त हुन्छन् कि उनीहरू आफ्नै घरभित्र अड्किन्छन् र शरीर दाह गरिएपछि पनि उनीहरू त्यहीँ भौतारिरहन्छन्। त्यसैले शास्त्रमा भनिएको छ, मृत्यु त्यो पछिको भागवत गीता पाठ गर्नुपर्दछ, आत्माका लागि प्रार्थना गर्नुपर्छ ताकि उसले मोह त्यागेर अघि बढ्न सकोस्। 24 घण्टाभित्र आत्माले बिस्तारै बुझ्न थाल्छ कि ऊ अब यो संसारमा छैन। तब जबसम्म उसका मोहहरू यति धेरै बलियो भइसकेका हुन्छन् कि ऊ फेरि घर फर्कन्छ। त्यही कारणले हिन्दू धर्ममा मृत्यु पछिको दोस्रो दिन विशेष पूजा गरिन्छ, आत्माका लागि पिण्डदान गरिन्छ ताकि ऊ शान्तिपूर्वक अगाडि बढ्न सकोस्। पिपल केही क्षण मौन भयो र आरव स्तब्ध। उसलाई अब थाहा भइसक्यो कि मृत्यु केवल अन्त्य होइन, यो एक नयाँ यात्राको सुरुवात हो। उसले श्रद्धापूर्वक पिपललाई प्रणाम गर्यो र भन्यो, हे महावृक्ष, तपाईँले जुन ज्ञान दिनुभयो त्यो मेरो लागि अनमोल हो। अब म जान्न चाहन्छु कि मृत्युपछि आत्माको यात्रा कसरी अगाडि बढ्छ। कृपया मलाई अगाडि मार्गदर्शन गर्नुहोस्। पिपल मुस्कुराउनुभयो र भन्दै गर्नुभयो, हे बच्चा, मृत्युको रहस्य बुझ्न चाहन्छौ? तिमीलाई अझ अगाडि जानुपर्ने हुन्छ। त्यहाँ तिमीलाई अझ गुण र सत्यहरू थाहा हुनेछन्। आरवले टाउको झुकायो र यात्रा अगाडि बढायो। जङ्गल अझ घना हुँदै गइरहेको थियो। चराहरूको आवाज कम हुँदै गइरहेको थियो। चारैतिर एक रहस्यमय शान्ति फैलिँदै थियो। त्यही समय उसले एउटा विशाल कालो काग देख्यो। त्यो काग सामान्य कागहरूभन्दा धेरै ठुलो र अद्भुत थियो, जसका आँखा अगाड झैँ जलिरहेका थिए देखिन्थे। उसका पखेटाबाट दिव्य आभा निस्किरहेको थियो। आरव कागको नजिकै गयो र हात जोडेर प्रणाम गर्यो। कागले गहिरो र गम्भीर स्वरमा सोध्यो, हे वत्स, को हौ र यो जङ्गलमा के गर्दैछौ? आरवले टाउको झुकाएर जवाफ दियो, हे दिव्य पंक्षी, मृत्युको रहस्य जान्न यो यात्रामा निस्केको छु। मैले अहिलेसम्म यति धेरै मात्र जानेको छु, मृत्युपछि आत्मा भ्रममा रहन्छ। तर म बुझ्न चाहन्छु, 24 घण्टापछि आत्मा किन घर फर्कन्छ? कागले गहिरो सास लियो र भन्यो, म तिमीलाई यो उत्तर दिनेछु, तर पहिले तिमीले मेरो एक प्रश्नको उत्तर दिनुपर्नेछ। यदि तिमीले यसको सही उत्तर दियौ भने मात्र म तिमीलाई मृत्युको यो रहस्य बताउनेछु। आरवले उत्सुकतापूर्वक टाउको हल्लाउँदै भने, कृपया सोध्नुहोस् प्रभु। कागले गम्भीर स्वरमा सोध्यो, हे मनुष्य, संसारमा सबैले केही न केही सँगाल्छन्, सबै कुनै न कुनै चिजमा बाँधिएका हुन्छन्। मलाई भन, मानव जीवनको सबैभन्दा ठुलो बन्धन कुन हो? आरव केही क्षण सोचमा पर्यो। उसका मनमा धेरै कुराहरू आए, धन, परिवार, इच्छाहरू, शरीर। त कुन हो सबैभन्दा ठुलो बन्धन? केही क्षणको चिन्तन पछि उसले जवाब दियो, मोह। मानव जीवनको सबैभन्दा ठुलो बन्धन हो मोह। मानिस परिवार, धन, शरीर र भावनाहरूको मोहमा बाँधिएको हुन्छ र यही बन्धनले उसलाई जन्म जन्मान्तरसम्म भड्क्याउँछ। काग मुस्कुरायो र टाउको हल्लायो। तिमीले बिल्कुल सही उत्तर दिएका छौ बच्चा। अब म तिमीलाई मृत्युपछिको 24 घण्टापछि आत्मा किन घर फर्कन्छ भन्ने रहस्य बताउनेछु।
मृत्यु त्यो पछि जब आत्मा शरीरबाट अलग हुन्छ, त्यस क्षण ऊ केही समयका लागि स्वतन्त्र महसुस गर्दछ। तर समय बित्दै जाँदा ऊ एक किसिमको हलचल सुरु हुन्छ। यो हलचल आत्माको मनमा कारण उत्पन्न हुन्छ। आत्मालाई आफ्नो घर, परिवार र प्रियजनको सम्झनाले सताउने गर्दछ। आरब ध्यानपूर्वक सुनिरहेका थिए। कागले अगाडि भन्दै गयो, जब शरीर जलाइदिइन्छ, आत्मा त्यसबाट अलग हुन्छ, तर उसको मोह तुरुन्तै समाप्त हुँदै जान्छ। ऊ आफ्ना प्रियजनहरूलाई रुँदै गरेको देख्छ। आफ्नो घरमा आफ्ना बच्चा र पत्नीलाई एक्लो महसुस गरेको देख्छ। उसलाई लाग्छ ऊ अझै पनि उनीहरूकै छेउमा जान सक्छ, तिनलाई सान्त्वना दिन सक्छ। तर जब ऊ प्रयास गर्छ, उसले महसुस गर्छ कि उसलाई कसैले देख्न सक्दैन, कसैले सुन्न सक्दैन। आरबले आश्चर्यका साथ सोध्यो, त्यसो हो भने आत्मा दुखी हुन्छ? कागले गम्भीर स्वरमा भन्यो, हो, आत्मा अत्यन्तै दुखी हुन्छ। ऊ आफ्ना प्रियजनहरूलाई पुकार्छ, आफ्ना सन्तानको शिरमा हात फेर्न चाहन्छ, आफ्नै घरभित्र घुम्न चाहन्छ, तर ऊ केवल एउटा छाया जस्तो मात्र रहन्छ। यही उसको सबैभन्दा ठूलो पीडा हुन्छ। त्यही कारण हो कि हिन्दू धर्ममा मृत्युपछि विशेष कर्मकाण्ड गरिन्छ। जब परिवारका सदस्यहरूले गीता पाठ गर्दछन्, दीप प्रज्वलन गर्छन् र आत्माका शान्तिका लागि पिण्डदान गर्छन्, तब मात्र आत्मालाई बिस्तारै यो संसारबाट मुक्त हुन सहयोग मिल्ने गर्दछ। आरबको आँखा रसाए। उसले बिस्तारै सोध्यो, के आत्मा सधैँ आफ्नै घर वरिपरि नै बसिरहन्छ त? कागले जवाफ दिए, ती आत्माहरू यो संसारमा, यो जीवनमा अत्याधिक मोहमा बाँधिएका हुन्छन्। उनीहरू लामो समयसम्म भौतारिरहन्छन्। उनीहरू आफ्नो परिवार, अधुरा इच्छा अनि अधुरा कर्महरूलाई लिएर चिन्तित रहन्छन्। उनीहरूलाई यो स्वीकार गर्न समय लाग्छ कि जब उनीहरू यो संसारको हिस्सा होइनन् भनेर जब उनीहरूले बुझ्छन्, तब मृत्यु पश्चात आत्माको शान्तिका लागि कर्मकाण्डहरू गरिनु पर्ने हुन्छ, जसबाट उनी मोहबाट मुक्त भई अगाडि बढ्न सक्छन्। कागले आरबलाई हेऱ्यो र भन्यो, अब तिमीले बुझ्यौ कि मृत्युको 24 घण्टापछि आत्मा किन घर फर्कन्छ? यही मोह नै आत्मालाई तान्दै फर्काउँदछ। तर अब तिमीलाई अगाडि बढ्नुपर्छ, किनभने अझै धेरै रहस्यमयहरू कुराहरू बाँकी छन्। जाऊ र अगाडि बढ। आरबले सुगमको चरणबाट टाउको झुकायो र भन्यो, हे दिल्ले पंक्षी, तपाईँले मलाई अमूल्य ज्ञान दिनुभयो। अब म जान्न चाहन्छु कि आत्मा मोहबाट मुक्त भई उसको अगाडिको यात्रा कस्तो हुन्छ? कागले गम्भीर स्वरमा भने, हे वत्स, यदि तिमी साँच्चीकै जान्न चाहन्छौ भने तिमीले आफ्नो यात्रा जारी राख्नु पर्दछ। अगाडि तिमीलाई अझ गहिरा रहस्यहरू देख्नु पर्नेछ। जाऊ र अगाडि बढ। आफूले शिर झुकाउँदै अब ऊ आफ्नो यात्राको तेस्रो चरणमा प्रवेश गरिसकेको थियो। जङ्गलको घनत्व केही बढ्न थालेको थियो र वातावरणमा एक अलौकिक शान्ति थियो। चराहरूको मधुर स्वर, बिस्तारै बहने हावा र चारैतिर हरियाली, यो ठाउँले कुनै दिव्य लोकको अनुभूति गराइरहेको थियो। त्यतिखेर आरबको दृष्टि अगाडि उभिएको एक अद्भुत गौमातातर्फ पर्दछ। यो कुनै असाधारण गाई थिएनन्। उनको शरीरबाट दिव्य प्रकाश निस्किरहेको थियो र आँखाभित्र गहिरो करुणा र ज्ञानको झल्को थियो। आरवले श्रद्धापूर्वक झुकेर गौमातालाई प्रणाम गरे। गौमाताले स्नेहपूर्वक उसलाई हेरिन् र भनिन्, वत्स, म जान्दछु कि तिमी मृत्युपछिका रहस्य जान्नका लागि यो यात्रामा निस्किएका छौ। म तिमीलाई अगाडिको ज्ञान दिनेछु, तर पहिले तिमीले मेरो एउटा प्रश्नको उत्तर दिनुपर्दछ। आरवले श्रद्धाका साथ शिर झुकाए र भने, हे माता, कृपया सोध्नुहोस्। गौमाताले मधुर तर गम्भीर स्वरमा सोधिन्, मानवले आफ्नो जीवनमा धेरै कुरा सङ्कलन गर्छ, धन, परिवार, प्रतिष्ठा, ज्ञान, तर बताऊ कुन कुन कुरा त्यस्ता कुराहरू छन् जो मृत्युपछि जान्छन्? आरव गहिरो चिन्तनमा परे। उसले सोच्न थाल्यो, धन त यही छुट्छ, परिवार पनि यतै रहन्छ, प्रतिष्ठा पनि समाप्त हुन्छ, के बाँकी रहन्छ त? केही समय सोधेर उसले उत्तर दियो, कर्म मानिसको कर्म नै हो। उसका सबैभन्दा ठूला सम्पत्ति हुन्। धन, परिवार र प्रतिष्ठा सबै यहीँ छुट्छन्, तर उसको राम्रो वा नराम्रो कर्म उसैसँग जान्छ। आत्माको अगाडिको यात्रा निर्धारण गर्छ। गौमाता मुस्कुराइन् र टाउको हल्लाइन्, तिमीले सही उत्तर दियौ बच्चा, मृत्युको तेस्रो चरणको रहस्य बताउँछु। गौमाताले आँखा बन्द गरिन् र वरिपरि एक दिव्य आभा फैलियो। उनले गहिरो स्वरमा भन्न थालिन्, जब आत्मा मृत्युपछि मोहबाट मुक्त हुन्छ, तब उसको आफ्ना आफ्नै कर्मसँग हुन्छ। आत्माले आफ्नो सम्पूर्ण जीवनको प्रतिबिम्ब देख्छ। उसले गरेका राम्रा कर्महरू उसलाई प्रकाशतर्फ लिएर जान्छ र खराब कर्महरूले अन्धकारतर्फ लान खोज्छ। आरव ध्यानपूर्वक सुनिरहेका थिए। गौमाताले अगाडि भनिन्, यदि आत्माले जीवनभर राम्रो कर्म गरेको छ, दान, गौसेवा, भजन, सत्सङ्ग र अरूको सेवा गरेको छ भने छिटै नै ऊ स्वर्गतर्फ अगाडि बढ्दछ। त्यहाँ उसले दिव्य सुख प्राप्त गर्छ र जहाँ पीडा हुँदैन, दुःख हुँदैन। तर यदि उसले पाप गरेको छ, अत्याचार, छल, क्रोध, अहङ्कार, हिंसा गरेको छ भने यमलोक पुग्छ, जहाँ उसले आफ्ना कर्म अनुसार दण्ड भोग्नु पर्दछ। आरवले सोधे, हे माता, के मानिसले आफ्नो कर्म परिवर्तन गर्न सक्छ त? मृत्युपछि के भाग्य निश्चित हुन्छ? गौमाताले गम्भीर स्वरमा जवाफ दिइन्, होइन। जबसम्म बाँचिरहेको हुन्छ तबसम्म मात्र उसले आफ्ना कर्महरू सुधार्न गर्न सक्छ। उसले पुण्य कमाउन सक्छ, धर्मको मार्गमा हिँड्न सक्छ, तर आफ्नो आत्मालाई शुद्ध बनाउन सक्छ। तर मृत्युपछि उसले जे सञ्चित गरेको छ त्यही भोग्नुपर्छ। त्यसैले हिन्दू धर्ममा गौसेवा, दान, ध्यान, भजन, कीर्तन र सत्सङ्गलाई विशेष महत्त्व दिइन्छ। गाई केवल जनावर होइन, यो धर्मको प्रतीक हो। यसको स्पर्शले नै पाप नष्ट हुन्छन्। यसको सेवाबाट पुण्य सञ्चित हुन्छ। तर यदि कोही व्यक्तिले गौमाताको अपमान गर्छ, उनलाई पीडा दिन्छ भने उसले महान पाप कमाउँदछ। त्यसको फल आफ्नो मृत्युपछि भोग्नुपर्ने हुन्छ। गौमाताले थप स्पष्ट पारिन्, हे वत्स, जब आत्माले आफ्ना कर्महरूको लेखाजोखा देख्दछ तब उसलाई थाहा हुन्छ कि उसले जीवनमा के कमायो। पवित्र आत्माहरू आनन्दका साथ अगाडि बढ्दछन्।
तर पापी आत्माहरू भयले काँप्दछन्। तिनीहरू सोच्दछन् कि यदि फेरि जन्म पाइयो भने जीवन सुधारौँला, तर तबसम्म ढिलो भइसकेको हुन्छ। आरवका आँखामा चिन्ता देखिन थाल्यो। उसले श्रद्धापूर्वक भन्यो, हे गौमाता, तपाईले मलाई अत्यन्तै महत्त्वपूर्ण ज्ञान दिनुभयो। अब म आफ्ना कर्मका अझ ध्यान दिनेछु ताकि मृत्यु आउँदा मलाई यमलोक जानु नपरोस्। गौमाताले आशीर्वाद दिइन् र भनिन्, वत्स, तिम्रो यात्रा अझै समाप्त भएको छैन। तिमीले अझ धेरै रहस्यहरू जान्न बाँकी छ। जाऊ, आफ्नो यात्रा जारी राख। आरवले गौमाताको चरणमा शिर झुकायो र फेरि आफ्नो यात्राको अर्को चरणतर्फ अगाडि बढ्यो। अब आरवको यात्रा अन्तिम मोडतर्फ अघि बढ्यो। ऊ हिँड्दै हिँड्दै एक विशाल नदीको किनारमा आइपुग्यो। यो कुनै साधारण नदी थिएन। यसको जल कतै चिसो र स्वच्छ देखिन्थ्यो भने कतै रगत र आगोको ज्वालाले भरिएको जस्तो देखिन्थ्यो। नदीको किनारमा एक दिव्य देवी प्रकट भइन्। उहाँको तेजले सम्पूर्ण वातावरण उज्यालो बन्यो। उहाँ सौम्य थिइन्, मानौ ज्ञान र शुद्धताको मूर्ति स्वयं उपस्थित थिइन्। आरवले श्रद्धापूर्वक झुके प्रणाम गर्यो। देवीले मुस्कुराउँदै मधुर स्वरमा भनिन्, वत्स, म जान्दछु तिमी मृत्युको रहस्य बुझ्न यो कठिन यात्रा तय गर्दै आएका छौ। म तिमीलाई वैतरणी नदीको रहस्य बताउनेछु, तर त्यसअघि तिमीले मेरो एउटा प्रश्नको उत्तर दिनुपर्नेछ। आरवले नम्रतापूर्वक भने, हे माता, कृपया सोध्नुहोस्। देवीले गम्भीर स्वरमा प्रश्न गरिन्, बताऊ बच्चा, यो संसारमा मानव जातिको सबैभन्दा ठुलो भ्रम के हो? आरव केही क्षण सोचिरहे अनि जवाफ दिए, माता, मान्छेको सबैभन्दा ठुलो भ्रम यो हो कि ऊ सोच्दछ यो शरीर र यो संसार स्थायी छ। ऊ मृत्युलाई बिर्सेर सांसारिक मोहमा डुब्दछ। जब मृत्युको समय आउँछ तब बल्ल बुझ्छ कि यी सबै नश्वर छन्, केवल आत्मा अमर छ। देवी मुस्कुराउँदै भनिन्, वत्स, तिमीले सत्यलाई चिन्यौ। अब म तिमीलाई वैतरणी नदीको रहस्य बताउनेछु। देवीले भन्न थालिन्, वत्स, यो वैतरणी नदी हो। यो यमलोक र पितृलोकको बीचमा बग्दछ। यो आत्माको लागि अन्तिम परीक्षा हो। जसले जीवनमा पुण्य गरेका छन् तिनीहरूले यसलाई सहजै रूपमा पार गर्न सक्दछन् र स्वर्ग वा मोक्षतर्फ अगाडि बढ्दछन्। तर जसले पाप र अधर्म गरेका छन् तिनीहरूका लागि यो नदी रगत र आगोले भरिएको देखिन्छ। तिनीहरू यसमा फस्दछन्, छटपटाउँदछन् र भय र आश्चर्यमा यो दृश्य देखिन्छ। आरवले सोधे, माता, आत्माका लागि यो नदी महत्त्वपूर्ण किन छ? देवीले उत्तर दिइन्, बच्चा, यो नदी आत्माको कर्महरूको प्रतिबिम्ब हो। जसले जीवनमा गौसेवा, दान, धर्म र सत्कर्म गरेका छन् उनीहरूका लागि यो नदी शीतल र पवित्र जल जस्तै बन्दछ। तर जसले अधर्म, पाप गरेका छन् उनीहरूको लागि यो पीडादायक यातना स्थल बन्दछ। आरव गम्भीर हुँदै फेरि सोध्छन्, माता, आत्माले यो नदी कसरी पार गर्न सक्छन्? देवीले ममतापूर्वक उत्तर दिइन्, वत्स, आत्माले साँचो ज्ञान, भक्ति, भाव र शुभ कर्मका माध्यमबाट मात्र यो नदी पार गर्न सक्छ। गौसेवा, दान, धर्म, सत्य, आचरण र भक्ति गर्नेहरूले सजिलै यसलाई पार गर्न सक्दछन्। विशेष गरी गौदान गर्नेहरूका लागि त यो नदी सहज मार्ग बनिदिन्छ, किनभने गौमाता धर्मको प्रतीक हुन् र यो जो उहाँको सेवा गर्छ उसले आफ्ना पापहरूलाई क्षमा गराउन सक्छ। आरव चकित भयो र फेरि सोध्यो, माता, यदि कुनै व्यक्तिले जीवनमा सत्कर्म गरेको छैन भने के उसले कहिल्यै यो नदी पार गर्न सक्दैन? देवीले गम्भीर स्वरमा उत्तर दिइन्, वत्स, यो ब्रह्माण्ड कर्मको नियमले चल्दछ। यदि आत्माले वैतरणी पार गर्यो भने ऊ स्वर्गतर्फ अगाडि बढ्दछ, नत्र भने उसलाई यमलोकमा न्यायका लागि लैजाइन्छ। जसले यो नदी पार गर्न सक्दैनन् उनीहरू आत्मा भएर भौतारिन्छन् र पुनर्जन्मको चक्रमा फस्दछन् र धेरै जन्मसम्म दुःख भोग्दछन्। जब आरवको आँखा खुलिरहेको थियो, उसले देवीलाई प्रणाम गर्दै भन्यो, हे माता, तपाईले मलाई सत्यको ज्ञान दिनुभयो। अब म मेरो जीवनलाई अझ पवित्र बनाउनेछु ताकि यो मृत्युपछि मेरो आत्मा सही मार्गमा हिँड्न सकोस्। देवीले आशीर्वाद दिँदै भनिन्, वत्स, अब तिम्रो यात्रा समाप्त भएको छ। जाऊ, यो ज्ञान संसारसम्म फैलाऊ ताकि मानिसहरूले मृत्यु आउनुभन्दा पहिला नै जीवनको सार बुझ्न सकुन्। आरवले फेरि एकपटक प्रणाम गर्यो र त्यो दिव्य ज्ञानलाई हृदयमा समेट्दै फर्कियो। त्यसपछि यमराजले नारदजीलाई आत्माको 13औं दिनको रहस्यको सम्पूर्ण कथा यसरी सुनाए। कसरी आत्मा मृत्यु पश्चात घर फर्किन्छ, कसरी ऊ आफ्नो कर्मको आधारमा अगाडि बढ्दछ र कस्ता अवस्थाहरू पार गर्न सबै बताइदिए। यमराजका वचन सुनेपछि नारदजीका सबै शङ्का हटे। उनले हात जोडेर भने, हे प्रभु, तपाईको यो दिव्य कथा सुनेर मेरा सबै प्रश्नहरूको उत्तर मिल्यो। अब मलाई स्पष्ट भयो कि मृत्युपछि आत्माले कसरी यात्रा पुरा गर्दछ। म यो सत्यको प्रचार प्रसार गर्नेछु ताकि धेरै मानिसहरूले यस गुण ज्ञानलाई बुझ्न र धर्मको मार्गमा लाग्न सकुन्। यमराजले नारदजीलाई आशीर्वाद दिँदै भने, हे देवर्षि, यदि मानिसले यस सत्यलाई बुझेर जीवन बिताए भने उनीहरू मोह मायाबाट मुक्त हुन्छन्, सही मार्गमा लाग्छन्। जाऊ, यो ज्ञानलाई फैलाऊ। कथा यति नै थियो। हस्त मित्रहरू, यदि तपाईलाई यो भिडियो ज्ञानवर्धक लाग्यो भने अहिले नै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र साथमा आउने बेल आइकनलाई प्रेस गर्नुहोस्। यो ज्ञान धेरैभन्दा धेरै मानिसहरूसम्म पुर्याउनको लागि भिडियो सक्दो सेयर गर्नुहोस्। यस्तै अद्भुत आध्यात्मिक तथा रहस्यमय ज्योतिषीय कुनै पनि जिज्ञासाका लागि हाम्रो च्यानललाई अहिले नै सब्सक्राइब गर्नुहोस्। अहिलेलाई बिदा चाहन्छु। पुनश्च अर्को भिडियोमा उपस्थित हुनेछु। तबसम्मका लागि बिदा चाहन्छु। नमस्कार।